जय श्रीराम, हर हर महादेव। हेलो गाइज, सो आज हाम्रो घरको छेउमा मौरीको छत्ता थियो। त्यो छत्ता काट्न आज मान्छेहरू आइरहेछ, दुई चारजना। धेरै दिनले थियो जे होस्, अनि हामीले पनि कोसिस गरेको थियो तर हामीले काटिन हैन। सो आज चाहिँ फर्स्ट टाइम म हेर्दैछु यो मधुमक्खीको छत्ता काटेको। सो तपाईहरु पनि हेर्नुहोला, यो भिडियोमा तपाईहरुलाई हेराउने छु। सो अनि यहाँबाट म अब ड्युटीतिर पनि, खोइ यो अङ्कलहरूको कुरा सुनेर म त केही बुझिनँ, यिनीहरूको आफ्नै भाषा रहेछ, खोइ कस्तो तरिकाले बोल्छ। अनि यिनीहरूले जे होस् मतलब एउटा भन्छ कि यिनीहरूले आफ्नो एउटा मन्त्र पनि पढेर अनि काट्न जान्छ अरे। अब खोइ सही हो कि गलत, तर यिनीहरूलाई एउटा पनि मौरीले टोकेन क्या। म त्यहीँ उभिएर हेरिराखेको, तर साँच्चीकै हो रहेछ जस्तो लाग्यो। बट अगाडि हेर्दै जानु कतिको मह निस्किन्छ त्यहाँबाट। धेरै दिनदेखि नै यो मौरीको छत्ता थियो, एकचोटि काटो पनि, तर त्यसमा मौरीको मह निस्केन। तर योचोटि चाहिँ निस्केला जस्तो छ। ऊ आइपुग्यो दुईजना दाजुहरू अनि एकजना यहाँ बाजेहरू हुनुहुन्छ। उहाँ सबैले भन्नुहुँदैछ जाऊ उतातिर। यहाँ अब काटिरहेछ, हेर्नु माथि कति मौरी उडिरहेछ, काटेर ल्याइसकेको रहेछ। ऊ यहाँ तपाईँलाई यति चाहिँ अहिले काटो होइन, यति चाहिँ अहिले काटेर ल्याएको चाहिँ। अनि अब अर्को बालीमा पनि रहेछ, निकै काटेको रहेछ। यो काकासँग मैले पनि माग्नु पर्ने भनेको त काकाहरूले त लोभी रहेछ, दिनु भएन। जे होस् अब घरतिरबाट काटेर हटायो, राम्रै भयो। तर त्यहाँ फेरि आइहाल्छ, त्यहाँ फेरि आउँछ अरे भन्नुभएछ। ए हेर्नुहोस्, डेन्जर निकालेको रहेछ आज मौरी त। ल गाइज, मलाई पनि अब ड्युटी जानुपर्ने छ, ढिलो भइसक्यो, अब निस्किन्छु ल। अब नेक्स्ट भिडियोमा हेरौँ ल। मौरी काटेको भिडियो कस्तो लाग्यो तपाईँलाई एकचोटि कमेन्ट गरिदिनु होला। र निकै नै मलाई त राम्रो लाग्यो, एकदम फर्स्ट टाइम हेरेको। सो अब काकाहरूलाई पनि ढिलो हुँदैछ, उहाँहरू पनि अब जाने अरे। सो अब हामी एकछिनमा फेरि अब ड्युटी गएको बेलामा अब उताबाट म गाडी लिएर निस्क्यो भने तपाईँहरूलाई फेरि भेट्नेछु। सो अहिलेलाई चाहिँ भिडियो म रोक्छु ल।
हेलो एन्ड नमस्ते गाइज, जो जय श्री राम, हर हर महादेव। आज हामी बिहानको ब्लगमा हामीले मौरी निकालेको छत्ताबाट मह निकालेको हेऱ्यो होइन, मध निकालेको हनी भन्छ होइन। सो अनि त्यसपछि म भिडियो एन्ड गरेर यहाँ म ड्युटीमा आएँ। ड्युटी चाहिँ मेरो आजै यो सामानहरू भुजियाहरू बेच्ने, ड्युटीको कुनै टुङ्गो हुँदैन। सो यहाँ हेर्न सक्नुहुन्छ कहाँ पनि साउजीले कता कता पठाइदिन्छ होइन। सो यताको भ्यू हाम्रो खोलापाडी, बुढी खोलाको पारीको भ्यूहरू हो, मस्त छ यो ठाउँहरू पनि। यताबाट चाहिँ कोइलपुर जान्छ होइन, यताबाट चाहिँ हाम्रो मनमोहन कलेजतिर उता नेमुवातिर निस्किने, पोठियातिर निस्किने बाटो हो। सो अहिले हामी अब यहाँ सामान रिटेल गर्नुपर्ने हुन्छ। अनि सामान रिटेल गरेपछि त्यहाँ सब्जीलाई हिसाब बुझाएर अनि घरतिर लाग्नु पर्छ हामीले। अनि मेरो च्यानल धेरै दिनले अफ थियो गाइज होइन, मसँग मोबाइल राम्रो मोबाइल छैन। अनि जे होस् म ट्राई गर्दैछु, भिडियोहरू बनाइरहेको छु। अनि यहाँ हेर्नु गाइज, म आफ्नो धर्मको धेरै माया गर्छु होइन। सो हनुमानजीको पनि झन्डा लगाएको छु। जे होस् आफ्नो धर्मलाई मान्नुपर्छ होइन गाइज। ल अब व्यापारतिर लागौँ होइन। अनि गाडी लोडसोड गरेर निस्किएँ होइन। अब फेरि भेटौँ। यसरी नै गाइज के गर्ने, कहिले गाडीमा काम गर्नुपर्छ, कहिले यसमा होइन। यसरी नै अब जबसम्म अब राम्रो जब अथवा आफ्नो खुट्टामा खडा उभिँदिनँ तबसम्म त अब काम गर्नु पर्यो।
काम नगरे त कहाँबाट हुन्छ र, घर परिवार त चलाउनु पऱ्यो कमसेकम। सो त्यसैले अब बस्नुभन्दा राम्रो काम गरिरहेको राम्रो क्या, साउजीले बसाएको छैन नि त, काम दिएको दिएछ, के न के गराइरहेछ होइन। सो अहिले हामी अब उता दोकानतिर जाने, दोकानमा सामानहरू दिनुपर्छ अनि हिसाब गरेर पैसा सिसा लिनुपर्ने छ। आज चाहिँ दिन यस्तै सिटीमै बित्छ, गाडीमा पनि अब भोलि पर्सि, आज चाहिँ छैन गाडी, भोलि सायद हाम्रो खाना होला होइन। यो चाहिँ हाम्रो सिमेन्टी फ्याक्ट्री हो, अब यो अन्नपूर्ण कि कुन सिमेन्टी फ्याक्ट्री हो, तर यही हो। खतरा स्टेडियम जस्तो लाग्छ गाइज यो। ल गाइज मेरो गाडी चाहिँ फर्कियो, उता एकजना पसलेको फोन आयो, अब उसले चाहिँ सामान मागेको रहेछ, उसलाई चाहिँ सामान दिनु जानुपर्ने छ होइन, यता पोटिया चोकमा।
ल गाइज फाइनली आइपुगेँ यो पसलमा अनि मैले यति सामान दिएँ होइन। सो अहिले हिसाब गरेर यहाँबाट निस्किन्छु म, ढिलो भइसक्यो। सो अब म यो चाहिँ हात्ती चोक हो, यो हात्ती चोकको हात्तीमुढा चोक भन्छ यसलाई। अनि हात्तीको यहाँ मूर्ति दिएको छ। अनि सो
ल गाइज अहिले हामी हात्तीमुढाबाट लागे, हात्तीमुढा गएको थियौँ हामी। सो यो बाटो हेर्न सक्नुहुन्छ, यो हाम्रो हात्तीमुढाको हो, पिच बाटो अहिले।
सो गाइज म ड्युटीबाट आएँ, मेरो मोबाइल स्विच अफ भइहालेको थियो। सो आजको भिडियो म यहीँ एन्ड गर्छु। सो म आफ्नो घर आइसकेको छु, खानासाना खाएर अब सुत्दै जाँदैछु। सो गुड नाइट, जय श्रीराम, हर हर महादेव।